वचनबद्ध छु, म किसान छु। म जहिले पनि आजभन्दा 40 वर्ष पहिलेदेखि
किसानलाई मल देऊ सरकार, किसानलाई मल देऊ सरकार, किसान मर्न पाइँदैन।
केही गर्न सकेको छैन। मैले कृषि मन्त्रीलाई सोद्धाखेरि उहाँ
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कोशी आवाज र हामी अहिले आएका छौँ मोरङ जिल्ला किसान सङ्घको आयोजनामा। यहाँ कार्यक्रम भएको थियो, एक घन्टाको लागि चक्काजामको कार्यक्रम भएको थियो। त्यसको लागि म अहिले त्यसैको बारेमा विस्तृत जानकारी लिनको लागि जिल्ला सचिव मधुराज घिमिरेसँग कुराकानी गर्न गइरहेको छु। सर, कोशी आवाजमा स्वागत छ तपाईँलाई। धन्यवाद। सर, यो तपाईँहरूले जुन अहिले चक्काजाम गर्दै हुनुहुन्छ यहाँ अब सुन्नहरूकै हो र तपाईँहरूले नै यसरी नै अब मन्त्री पनि तपाईँहरूकै, के कारण थियो कि तपाईँहरूले चाहिँ बाटैमै आउनुपर्ने हो, त्यसको लागि विस्तृतमा जानकारी दिनुहोस् न।
धन्यवाद। अहिले साँच्चै भन्नुभयो तपाईँले, सरकार नेपाली काङ्ग्रेसको प्रदेशमा र केन्द्रमा पनि हामी मिलिजुली सरकार छ, तर दुर्भाग्यवश अहिलेको दुई तिहाईको झन्डै सरकारले पनि किसानलाई समयमा मलबिउ दिन सकेको छैन। आज किसान रोइरहेका छन् र हामीले बारम्बार हाम्रो मोरङको जिल्ला सभापति एवं सांसदज्यूले पनि सदनमा उठाइसक्नुभयो र मन्त्रीसँग कुरा गर्दा मन्त्रीले भन्छ होइन आइसकेको छ, हामी समयमा दिन्छु भन्छ। यहाँको साल्टेनले यहाँको अफिसरलाई कुरा गर्दाखेरि अफिसले दिन सकिरहेको छैन। यहाँको प्रदेश मन्त्रीले भन्दाखेरि होइन हामीलाई केन्द्रले पठाएपछि हामी समयमा उपलब्ध गराउँछु भन्छ। स्थानीय सरकारलाई सोधो, हामीलाई दिएन हामीले दिने भन्छ। अब यो किसिमको जुन अवस्थाले आज किसानले समयमा मल नपाएर बालीमा हाल्न पाइरहेको छैन। एकातर्फ प्रकृतिले पनि अन्याय गरिरहेको छ, समयमा पानी परेको छैन, अनि जो त्यो गरेर पानी ल्यायो मल पनि अहिले यो विरोध साङ्केतिक रूपमा विरोध स्वरूप राज्यले यसलाई ध्यान दियोस्, मिडियाबाजी होस् र राज्यले यसलाई छिटोभन्दा छिटो किसानको समस्या हामीले यसका विरुद्धमा आवाज उठाउनको लागि, किसानको आवाज उठाउनको लागि हामीले यो कुरा उठाइरहेको छौँ।
जस्तो कि सर, अब किसानको त बेला अहिले नै हो, किसानलाई त अहिले मल खादहरू चाहिन्छ, तर अहिले चाहिँ बेला चाहिँ हुसिरहेछ नि। अब त्यसको लागि तपाईँहरूले चाहिँ केही प्राविधिक हिसाबले, भित्री हिसाबले चाहिँ केही समन्वय,
त्यसको बावजुद पनि अहिले चाहिँ किसानले मल पाइरहेको छैन। हामीले किसानले मल पाउने मात्र होइन, भोलि किसानले उत्पादन गरेको बालीको पनि उचित दाम पाउनु पर्यो, राज्यले त्यसको खरिद के अरे किन्ने व्यवस्था गर्नु पर्यो, एउटा मूल्य निर्धारण गरिदिनु पर्यो भनेर हामीले यसलाई अहिले राज्यलाई घचघचाइरहेको छौँ र मल बिउहरूलाई उचित व्यवस्थापन गरोस् भन्ने हाम्रो माग छ र हामीलाई विश्वास छ राज्यले यथाशीघ्र यसको व्यवस्थापन गर्छ।
जस्तो कि सर, किसानहरूलाई समस्या अहिले के आइरहेछ भने समयमा बर्खा पानी नपरेर अहिले समस्या भइरहेछ। त्यसको लागि पनि अब बोर्डिङको या पानीको कसरी व्यवस्था हुन्छ त्यसको पनि ध्यान आकर्षण गराउनु भएको छ कि छैन?
हामीले गराइरहेको छौँ र अब म अहिले पनि सरकारलाई दुवै तहको या तिनै तहको सरकारलाई के अनुरोध गर्छु भने अब स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि र सङ्घीय सरकारले पनि किसानहरूका लागि यो खालि सब्सिडी र सब्सिडी दिने होइन, स्पेसल रूपमा लागि चाहे त्यो बिजुलीको व्यवस्था गरोस् या चाहे मोटरको व्यवस्था गरेर होस्, त्यो सिँचाइको लागि यदि उचित व्यवस्थापन गरेन भने आज पानी नपर्दाखेरि जुन किसानले हाहाकार बिहोरेको छ, किसानले अन्याय भइरहेको छ, आज यदि समयमा सिँचाइको व्यवस्था हुन्थ्यो भने यो अवस्था हुँदैन थियो।
मल खादको समस्या, सिँचाइको समस्या, दुर्भाग्यवश
त्यसैले अब कृषि मन्त्रालयले किसानका लागि यो सिँचाइको व्यवस्थाको लागि या मलबिउको लागि सब्सिडी दिएर हरेक किसानले आफै पानी चाहिँ मोटर चलाएर पटाउने व्यवस्था गर्नुपर्छ र किसानले समयमा बाली लाउने चाहिँ अवसर पाउनेछन्।
पानी पर्न सकेको छैन। यता मल पनि
जस्तो कि अब सरकारले तपाईँहरूले चाहिँ यहाँ चक्का जाम गर्नुभयो, अहिले अब सरकारले सुनेन भने के गर्नुहुन्छ यसको बारेमा?
होइन, हामीले त खालि सरकारलाई ध्यान आकर्षण गर्ने, अब यो मिडियाबाजी हुन्छ र हामी हाम्रा नेताहरूलाई पनि भन्छौँ र यहाँको प्रदेश मन्त्रीलाई पनि भन्छौँ, मुख्यमन्त्रीलाई पनि भन्छौँ, त्यसपछि केन्द्रीय कृषि मन्त्रीलाई पनि हामी अनुरोध गर्छौँ, जिल्ला सभापतिलाई पनि हामी भनेर त्यो समन्वय गर्छौँ। र मोरङका नेताहरू हुनुहुन्छ जस्तो डाक्टर शेखर कोइराला, डाक्टर वीरेन्द्र रिजाल, त्यसै लगायत डाक्टर डिला सङ्ग्रौला लगायतका हाम्रो जुन मोरङका केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गरेर यथाशीघ्र समाधानका लागि हामी अनुरोध गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद पत्रकार सर।
धन्यवाद पत्रकार महोदयज्यू।
एउटा कुरा बुझ्न गाह्रो भइदियो, बडा रोमान्टिकको कुरा छ। अब रोमान्टिकको कुरा कहाँ आयो भने नि, तपाईँ काङ्ग्रेसकै अब छत्रछायामा एउटा भातृ सङ्घ छ होइन, भातृ सङ्घ भनेको किसान सङ्घ हुँदाखेरि तपाईँकै मन्त्री छ, अब गठबन्धनमा तपाईँकै सरकार छ, तर कहाँ चुक्नुभयो? कसरी तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले एउटा ज्ञापन पत्र बुझाएर पनि किसान गर्न सक्नुहुन्थ्यो, तर किन गर्न सक्नु भएन? आज यही बाटोहरू जाम गरेर, बाटोहरू अवरोध गरेर तपाईँहरू चाहिँ चक्का जाम गरेर चाहिँ जुन अहिले चाहिँ आन्दोलन गर्न किन बाध्य, किन के कारणले तपाईँहरूले चक्का जाम गर्नुभएको छ, त्यसको लागि विस्तृतमा जानकारी दिनुहोस् न सर।
धन्यवाद पत्रकार महोदयज्यू। अब यो तपाईँले प्रश्न सोध्नुभयो, अब प्रश्नको धेरै धेरै कुराहरू तपाईँलाई पनि थाहा नै छ होइन, तर पनि म एउटा नेपाल किसान महासङ्घ मोरङ जिल्ला कार्य समितिको अध्यक्ष भयो र हाम्रो काँधमा जिम्मेवारी जुन छ त्यो हिसाबले चाहिँ यो हामीले चक्काजाम किन गऱ्यौँ, के का लागि गऱ्यौँ भन्ने कुरो मैले जनमानसमा यो प्रश्न पार्नै पर्छ। सर्वप्रथम त नेपाल किसान महासङ्घ भनेको 2008 सालमा महामानव विश्वेश्वर प्रसाद कोइरालाले सम्पूर्ण नेपालभरिका किसानहरूलाई सङ्गठित गर्ने उद्देश्यले र सम्पूर्ण किसान हकको हित कल्याणको निम्ति 2008 सालमा गठन गरिएको यो नेपाल किसान महासङ्घ हो। यही कुरालाई ध्यान दिएर नेपाल किसान महासङ्घ मोरङ जिल्ला कार्य समितिले जुन अहिले किसानहरूका हक हितका निम्ति, कल्याणका निम्ति जुन अहिले खेतीको एकदम लाउने मेन चटारो किसानहरूलाई छ, यो अवस्थामा एकतिर प्रकृतिले पनि किसानहरूलाई ठगिरहेको छ, पानी मोरङमा आइरहेको छैन, त्यसमाथि मलको चरम अभाव भएकोले गर्दाखेरि किसानहरू बाध्य भएर रोई रोई आफ्नो जमिन जोतेर धान लाउने अवस्था छ। यसलाई दृष्टिगत गरेर नेपाल किसान महासङ्घले चाहिँ अब हामीले चाहिँ सरकारलाई ध्यानाकर्षण दियौँ। ध्यानाकर्षणबाट हाम्रो कुरा सुनाइ भएन, किसानहरूको अवस्थाप्रति सरकार गम्भीर देखिएन, सरकार मुखदर्शक भएर बसेको अवस्था देखियो। सो कुरालाई ध्यान दिएर अब चाहिँ हामीले चाहिँ सडकबाटै आवाज उठाएर चाहिँ यो आवाजलाई बुलन्द गरेर चाहिँ सरकारको ध्यानाकर्षण गराएर चाँडैभन्दा चाँडै किसानहरूलाई मल दिने एउटा हाम्रो दबाबमूलक कार्यक्रम हो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसको कृषि मन्त्री हुनुहुन्छ, म उहाँलाई नेपाली काङ्ग्रेसको कृषि मन्त्री भन्दिनँ, किनभने उहाँ भनेको एउटा जननिर्वाचित एउटा प्रतिनिधि हो र उहाँ नेपालको नेपाली जनताहरूको चाहिँ कृषि मन्त्री हो। उहाँलाई हामीले चाहिँ त्यो हिसाबले हेरेका छौँ र उहाँको जिम्मेवारी भनेको समयमा मल दिनु, किसानहरूलाई राहत दिनु हो। हामीले 6 महिना अगाडि विराटनगरमा आउँदाखेरि जुन बेला किसानहरूले दुधको पैसा पाइरहेको अवस्था थिएन, 16 करोड पैसा थियो, त्यो बेला हामीले उहाँलाई दबाब दिएर उहाँले तत्काल 16 करोड रुपियाँ चाहिँ हाम्रै अगाडि मिनेटभरमा चाहिँ दुध विकास संस्थानको जिएमलाई आदेश दिएर 16 करोड रुपियाँ यो दसैँ अगाडि उहाँले निकास गर्नुभयो। त्यसको लागि नेपाल किसान महासङ्घ जिल्ला कार्य समिति उहाँलाई हार्दिकता धन्यवादका साथै आभार प्रकट गर्दछौँ। र यो मलको विषयमा पनि हामीले उहाँलाई तपाईँ एउटा नेपाली काङ्ग्रेस एउटा बिपीको आस्था बोकेको मान्छे, महामानव बिपीले जहिले पनि पहिला कुनै पनि निर्णय गर्दाखेरि एउटा गरिब किसानको झोपडीलाई हेरेर देशको योजना बनाउनु, नीति बनाउनु भन्नुहुन्थ्यो। तपाईँ महामानव विश्वेश्वर प्रसाद कोइरालाको एउटा चेला हो। यो किसानहरूको लागि जुन प्रत्येक साल जुन मलको अभाव हुन्छ, यसलाई चाहिँ हटाएर चाहिँ किसानले चाहिँ एउटा सरल तरिकाले चाहिँ मल पाउने एउटा नीति बनाउनुहोस् र त्यो नीतिले सधैँ के भनेदेखि किसानहरूलाई चाहिँ समयमा मल उपलब्ध होस् भनेर हामीले उहाँलाई ध्यानाकर्षण गराएको हो।
पहिला तपाईँहरूले ल
तर ध्यानाकर्षण गरायौँ, त्यसको बावजुद पनि अहिले पनि विगतको गएको वर्षको भन्दा अहिले मलको चरम अभाव छ। त्यसकारण जुन प्रश्न सोध्नुभयो पत्रकार महोदयज्यू कि आफ्नै सरकार छ, सरकार सबै मिलिजुली बनेको सरकार हो यो, नेपाली काङ्ग्रेसको एक्लो सरकार होइन। र त्यहाँ गइसकेका मान्छेहरू जनताका प्रतिनिधि हुन् र नेपाली जनताका सरकारका मन्त्री हुन्। त्यसकारण मन्त्री जोसुकै होस्, नेपाली काङ्ग्रेस होस् या अन्य पार्टीको होस्, गल्ती गरेको छ भने जुन उद्देश्यले महामानव विश्वेश्वरले जुन यो नेपाल किसान महासङ्घ खडा गरेको छ, गठन गरेको, त्यसलाई हामीले सम्मान गर्दै किसानहरूको हक हितको निम्ति हामी अगाडि बढ्नेछौँ। भोलिको दिनमा हाम्रो सरकारले के सोध्छ, हाम्रा मन्त्रीहरूले हामीले गरेको आन्दोलनप्रति के सोच्नुहुन्छ, त्यो भनेको भविष्य कुरा त्यो हेर्दै जाउँला।
जस्तो कि तपाईँहरूकै अब गठबन्धनको सरकार छ, गठबन्धनको सरकार हुँदाखेरि चाहिँ अब तपाईँहरूले नि यसरी अब एउटा गठबन्धनको भित्र बस्नुभएको छ तपाईँहरूको पार्टीले, अब तपाईँहरूले चाहिँ यसरी एउटा काङ्ग्रेसकै सिङ्गो काङ्ग्रेसै मोरङ जिल्लाको जस्तो विरोध कार्यक्रम गर्दै हुनुहुन्छ, यो भोलिको दिनमा गठबन्धनमा असर पर्छ कि पर्दैन?
अब यो भनेको बडा पेचिलो यो प्रश्न गर्नुभयो। यो भनेको एउटा गर्भभित्रको एउटा भनौँ न जन्मिने बच्चा जस्तो होइन, भोलिको दिनमा के हुन्छ। तर अहिले हामीले गर्ने कर्तव्य त हामीले त गर्नु पर्यो नि त, नत्र त नगर्दा पनि हामीलाई धर छैन होइन। कि एउटा सङ्गठनको जिम्मेवारी लिएछ, किसानहरू रोइरहेछ, नेपाल किसान महासङ्घ मुख दर्शक भएर बसेछ भन्ने एकतिर भनाइ पनि खान्छौँ होइन। अब भोलि अबको दिनमा अब कसले के सोध्छ के भन्छ भन्ने कुरो त अब जस्तो हुन्छ, हामीले त्यो अनुसारले अगाडि बढ्नु।
अन्तमा कृषकहरूलाई चाहिँ के सन्देश दिन सक्नु?
कृषकहरूको समस्या यहाँ कस्तो देखियो भने कृषकहरू पनि अलिकति मलाई लाग्छ कृषक दाजुभाइहरूको धेरै कमजोरी मैले देखेँ। असार 15 गते हाम्रो ग्रामथानमा कार्यक्रम थियो, धान दिवस। 13 गते मल वितरणको कार्यक्रम थियो। बिहानै म उपस्थित भएँ, बिहान 5 बजे ग्रामथानको नेता चोकमा। सम्पूर्ण कृषकहरू चाहिँ राति 10 बजीदेखि बिहान 7 बजीसम्म लाइनमा हुनुहुन्थ्यो, तर उहाँहरूले मल पाउनु भएन। किनभने मल माग्ने यति कृषक हुनुभयो कि त्यो शान्ति सुरक्षाको कारणले डिलरले मल दिने सक्ने अवस्था थिएन र उहाँहरू एकदम आक्रोशित मुद्रामा हुनुहुन्थ्यो, भोके प्यासे हुनुहुन्थ्यो, पानी परेको थियो, झरी थियो। त्यस बेला मैले पनि एउटा भिडियो बनाएर, पर्सनल भिडियो बनाएर कृषकहरूको जुन रोदन मैले भिडियोमा लाइभ गरिदिइरहेको थिएँ र उहाँहरू नेताहरूलाई गाली गरिराख्नु भएको थियो, सरकारलाई गाली गरेर। मैले भने तपाईँहरू एक दिन एक घन्टा 15 गते 12 बजे तपाईँहरू नेता चोकमा आइदिनुहोस्, तपाईँहरूकै लागि हामी नेपाल किसान महासङ्घ, यो हाम्रो नेपाल किसान महासङ्घको लागि किसानहरूको तपाईँहरू दाजुभाइको लागि हामी आवाज उठाउँछौँ, दबाब आवाज उठाउँछौँ भन्दाखेरि कोही आइदिनु भएन। अस्ति पनि रङ्गेलीको कार्यक्रममा 27 गते किसान दाजुभाइहरू कोही आउनु भएन। आज पनि यहाँ त अलिकति थोरै किसान दाजुभाइहरू देखियो। भन्दाखेरि किसानहरू आफै जाग्नुपर्ने ठाउँमा हामी जगाउन खोज्दैछौँ, तर किसानहरू खोइ अब केमा व्यस्त हुनुहुन्छ।
तपाईँहरूको जस्तो तपाईँले भन्नुभयो नि रङ्गेलीमा पनि गर्दाखेरि विराट कहाँ विराट रूपमा होइन नेता चोकमा गर्दाखेरि चाहिँ अहिले तपाईँ यहाँ धनपाल थानमा गर्नुभयो होइन कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ तपाईँहरूले चाहिँ किसान आएन भनेर भन्नुभयो, तर किसान तपाईँहरूले चाहिँ यहाँ नेतृत्व गर्दाखेरि किसानको घर घरमा तपाईँहरूले खबर छोड्नु भएको छ कि छैन?
नेता चोक ग्रामथानमा
तपाईँहरूको यहाँ तपाईँहरूकै अब भातृसङ्घको कार्यकर्ताहरू जति पनि नेताहरू हुनुहुन्छ तिनीहरूले जानकारी गराए कि गराएन?
होइन, त्यो विषयमा चाहिँ यहाँको जिम्मेवारी पदमा बसेको व्यक्तिहरूले किसानहरूलाई चाहिँ जानकारी गराएको हो। अब किसानहरू पनि देशको जनताहरू पनि वाक्क दिक्क आजित भइसक्यो कि आन्दोलनमा गएर के हुन्छ। धेरै आन्दोलनमा नेपालीहरू सहभागी भएकै हो नि त हिजोको दिन। भनेपछि एउटा आन्दोलन पनि जनता र किसानहरूप्रति चाहिँ एउटा विश्वास गुम्दै गएको छ, जानकारी चाहिँ गराएको छ। तर दुईवटा यो तेस्रो आन्दोलनमा चाहिँ आज कर्सियामा चाहिँ किसान दाजुभाइहरू चाहिँ केही सीमित मात्रामा देखियो। अहिले उहाँहरू धान रोप्नमा व्यस्त हुनुहुन्छ। मलाई लाग्छ जुन दिन अब धान बढ्दै जान्छ र मलको खोजीमा निस्किनुहुन्छ, अब मल नभेटेपछि चाहिँ मलाई लाग्छ उहाँहरू जाग्नुहुन्छ जस्तो लाग्छ।
अन्तमा अब तपाईँहरू धेरै कुरा क्वेसन राखिसक्नुभयो, अन्तमा अब सरकारले तपाईँहरूको यो कुरा अब समय पनि कटिरहेछ किसानहरूको, अन्तमा उनीहरूले चाहिँ तपाईँहरूको माग सम्बोधन गरेन भने, किसानहरूको माग सम्बोधन गरेन भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यो अन्तमा भनिदिनुहोस्।
अब यो विषयमा अब हामी केही दिनभित्रमै यी शाखा राजमार्गहरू हुन् होइन, यी यो भन्दा पनि अब मुख्य हामी राजमार्गमा ठुलो पूर्व पश्चिम राजमार्गमा हाम्रो चाहिँ आन्दोलनको चक्का जामको के भनेदेखि हाम्रो टार्गेट छ।
कहिलेसम्म हुन्छ
यो? 10-15 दिनभित्रमा भइसक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।